अब भुलेर पनि बच्चासँग कसैले नगर्नुहोस् यी 6 गल्तीहरू। जान अन्जानमा कसैले बच्चासँग यस्ता गल्तीहरू गरेमा बच्चाको मानसिक र शारीरिक रूपमा गम्भीर असर हुन सक्छ। बच्चासँग के के गल्ती नगर्ने एकछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला। साथै जनचेतनाको लागि सबैजनाले सेयर गरिदिनुहोला। तपाईको बच्चाले भनेको मानेन भने तपाई के गर्नुहुन्छ कमेन्ट गर्नुहोला। बच्चामाथि भएभरका रिसहरू पोख्दा तपाईको रिस शान्त होला, बच्चा पनि केही बेरका लागि ज्ञानी भएर बस्ला, घरको माहौल पनि एकछिन शान्त होला। तर तपाईले कहिले सोच्नु भएको छ यसले बच्चाको मानसिक र शारीरिक रूपमा कस्तो दीर्घकालीन असर गर्ला भनेर? त्यसकारण बच्चासँग यी 6 गल्तीहरू भुलेर पनि नगर्नुहोला। 1, बच्चालाई भुलेर पनि पिट्नु हुँदैन। यस्तो गर्दा बच्चाको मानसिक र शारीरिक दुवै रूपमा असर पर्छ। त्यसैगरी हरेक कुरामा बच्चालाई ठुलो स्वरमा कराउनु पनि हुँदैन, यसले पनि बच्चाको मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। त्यसैगरी ध्यान दिएर सुन्नुहोला, बच्चालाई अँध्यारो वा बाथरुममा बन्द गर्नाले बच्चामा निरन्तर एक्लै बस्ने वा किशोरावस्थामा आत्महत्याको प्रयास गर्ने जस्ता प्रवृत्ति पैदा हुन सक्छन्। मादक पदार्थको सेवन, लागु औषधको सेवन, चुनौतीहरू लिनबाट डराउने र जीवनप्रति नकारात्मक दृष्टिकोण हुने डर पनि रहन्छ। त्यसकारण बच्चालाई अँध्यारो कोठामा पनि थुन्नु हुँदैन। बच्चालाई कहिल्यै पनि धम्की दिनु हुँदैन। यसले गर्दा बच्चा घर परिवारबाट टाढा हुने, ठुलो भए पनि त्यो असर रहन सक्छ। त्यस्तै बच्चालाई अल्छी, कमजोर, केही ढङ्ग नभएको, केही नजान्ने भन्ने जस्ता शब्दहरू प्रयोग गरेर कराउनु हुँदैन। तपाईले जस्तो भन्नुभएको छ बच्चा त्यस्तै भइदिन सक्छ। त्यसैगरी बाहिरका पाहुना आएको बेलामा बच्चालाई अपमान हुने खालका शब्दहरू प्रयोग गरेर अरू कसैसँग पनि तुलना गर्नु हुँदैन, किनकि बच्चाले पनि आफ्नो आत्मस्वाभिमान चाहन्छन्, आफूलाई आदर र सम्मान गरेको चाहन्छन्। तपाईले त्यस्तो गर्नुभयो भने बच्चाको आत्मसम्मानमा ठेस पुग्न सक्छ।